बाटो हेर्न सक्नुहुन्छ यहाँ।
ब्रेक सुल सकेर ब्रेक चेपेछ, बाइकै कुद्दैन त हौ। घरमा भएको बेला भए त फर्काएर भने चाउमिन खान पाइन्थ्यो। ए यहाँ त भोक लागेको बेलामा ऊ ऐसेलु खै ए ऐसेलु हेर्नु त, ए त्यहाँ भोक लाग्यो नि।
उयो यसरी खाँदैछ हामी। अनि खान्छ। हेलो गाइस, म चाहिँ फेरि पनि आइसकेको छु मेरो नयाँ भ्लगमा। आज चाहिँ म भोजपुर जाँदैछु होइन। अब हेर्नु होला, म र दादा जान आँटेको। अब म दादाको घर जान आँटेको छु होइन। अब त्यही तलबाट अब बाइकमा चढेर अब जान्छु म। हेर्नु होला आजको भ्लग चाहिँ होइन, धरान टु भोजपुरसम्म अब हेर्नु होला सबैले। म चाहिँ अब दाइकोमा जान्छु अनि त्यहाँबाट अब सिधै हिँड्न थाल्छौँ अब हामी। ल गाइस, हामी चाहिँ हिँडिसकेको छौँ। दाइ र दादा भोजपुर गएको हामी चाहिँ,
गाउँ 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 हाम्रो गाउँ, हाम्रो गाउँ र घर हेरेर हिँडेको हामी।
गाउँ हाम्रो गाउँ पहाड गएको हामी चाहिँ हाम्रो गाउँ। ए हेर्नु होला, अब यहाँबाट जाँदैछौँ 0 पोइन्टदेखि माथि जाँदैछौँ हामी चाहिँ। यताबाट यसरी जाने हुन्छ यहाँबाट। यहाँ चाहिँ पेट्रोल हाल्न आएको छौँ हामी चाहिँ माथि। अब पेट्रोल हालेर चाहिँ जानुपर्ने हुन्छ गाइस, हेर्नु होला। र हामी चाहिँ हिँडिसकेको छौँ, पेट्रोल हाल्न आएको छौँ यहाँ चाहिँ। हजुर
10,000
जाँदैछौँ हामी चाहिँ। यहाँ पानी खानु रोकेको, अलिक तिर्खा लाग्यो। हामी भेलटार चाहिँ कटिसकेको छौँ। अब मूलघाट होइन
10,000मा
नमस्ते झर्ना पुग्न आँटेछौँ। हेर्दै जानु होला भोजपुरसम्मको यात्रा हाम्रो चाहिँ,
ए अहिलेसम्मको राम्रो भिडियो के हुन्छ भन्न?
हेर्नु होला सबैले।
अहिलेसम्मको भिडियो के भिडियो अलिक
यहाँ चाहिँ हामी हावा हाल्नु रोकेको छौँ गाइस। यहाँ बाइकमा हावा हाल्न आँट्नु भएको छ। हामी चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ आइसकेको छौँ। बारीहरू हेर्नु सक्नुहुन्छ गाइस। के को भोटो यो? आँप कि लिचीको हो यो? दामी दामी रहेछ घर। ट्याक्क हेर्न सक्नुहुन्छ। अब हामी यहाँ हावा हालेर हिँड्नुपर्ने हुन्छ गाइस, हेर्नु होला। ल गाइस, हामी चाहिँ हिँडिसकेको छौँ होइन, पम्प हालेर अलिक हावा बाइकमा। यहाँको भ्यू दामी रहेछ बारी। हामी चाहिँ मूलघाटको पुल आइसकेको छौँ गाइस। मूलघाटको पुलमा आइसकेको छौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ। कोसी हेर्नु सक्नुहुन्छ गाइस यहाँ कोसी मूलघाटको
हामी कोसीको किनारै किनार
यस्तो बाटोमा हेर्नुहोस्, यहाँ हेर्नु सक्नुहुन्छ यही बाटो। यता यता बाटो छ, यता कोसी छ गाइस।
हाम्रो हालत
हामी चाहिँ यसो बसिरहेको छौँ यहाँ, धुलै धुलो धुलै धुलो भएर यहाँ पनि यहाँ बाटो अलिक यसो छ यहाँ चाहिँ, त्यही भएर यहाँ अब यसो पानी सानी खान आँटेको, चिसोहरू होला यहाँ, यसो खाएर जान्छौँ अब हामी चाहिँ।
त्यहाँ उताबाट देखाइदिनु।
धुलै धुलो भएर यहाँ चाहिँ मुख कुला गर्नु खै पानी दिनु त। धुलै धुलो बाटो, एउटा गाडी आउने बित्तिकै अझै छ टन्नै जाने बाटो त,
अब अझै यहाँ 2 घन्टा लाग्छ। खा।
काम न त।
ल हेर्नु हाम्रो बाइकको हालत यस्तो छ। नयाँ बाइक लिएर आएको, पुरानो भरै खतमै भएन हौ बाइक, धुलै धुलो। ब्याग हेर्नुहोस्, नयाँ ब्याग पनि हेर्नुहोस्।
धुलै धुलो भएको छ यहाँ चाहिँ। तर केही छैन गाई, अलिअलि त भइहाल्छ नि, यस्तो बाटो यस्तो छ धुलै धुलो। अब हामी चाहिँ यसो खाजा खाएर अगाडि बढ्छौँ होइन, हेरिराख्नु होला।
हेर्नुहोस् खाजा हाम्रो।
अब यसो चौचो सोचो कुरकुरे चिज बलहरू खाएर जान्छौँ हामी चाहिँ। ल गाइस हामीले चाहिँ यसो खाजा पनि खायौँ होइन, अब हिँड्नुपर्ने हुन्छ।
ल गाइज, ल अब हामी हिँड्यौँ।
अब हामी हिँडेको
अब यहाँबाट अझै 4 घन्टा लाग्छ, 4 घन्टा।
अझै 4 घन्टा लाग्छ।
ल हेर्नुहोस् ल।
ल अब हामी चढ्छौँ होइन, हिँडेको अब। ल गाइस हामी चाहिँ हिँडेको अब हेरिराख्नु होला, ब्लग चाहिँ होइन लास्टसम्म नै। हामी अब आधी बाटो त पुगेको छैन मजाले, अझै 4 घन्टा जति छ अरे। ल म क्लिपहरू हाल्दै गर्छु, हेरिराख्नु होला। हामी चाहिँ हिँडिसकेको छौँ गाइस। यहाँ चाहिँ सिमले आइपुग्यौँ गाइस हामी चाहिँ होइन, हेर्नु सक्नुहुन्छ यहाँ जाँदैछौँ हामी चाहिँ। अब कति लाग्छ हाम्रो ठाउँ पुग्नु चाहिँ? सिमले चाहिँ आइपुगेको छौँ होइन हामी। अब यसो एक डेढ घन्टा छ अब हाम्रो घर पुग्नु चाहिँ। सक्नुहुन्छ यहाँ कोसी, कुन कोसी हो?
कुन होला
अरू कोसी ए मेरो नामको कोसी। ल गाइस हामी चाहिँ अब पुल तार्नुपर्ने हुन्छ। अब बाइक यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ कस्तो डेन्जर छ यहाँको ठाउँ। यहाँबाट बाइक लाग्दैछौँ हामी चाहिँ यहाँ पुलबाट। ल अब ल मुनि कोसी, ल बाइक, ल ल ल ल ल
ल गाइस, ल लाग्यो।
यस्तो छ गाइस, हेर्नु होला।
ओ गाइस, हामी त पुलको बिचमा छौँ भाइ।
हेर्नु त गाइस, अनि यहाँ यस्तो डेन्जर ठाउँमा यहाँ बाइक कुदाउँदैछौँ। ल गाइस हेर्नु सक्नुहुन्छ यहाँ अगाडि राइडर दाइ, कोसी यता नि कोसी, माथि पहिरो झर्दैछ।
यहाँनिर पुल चाहिँ तर्यौँ गाइस। ए गाइस हामी चाहिँ अलि माथि आइसकेको छौँ होइन, बाँसघारी नै बाँसघारी छ यहाँ चाहिँ। अलिक बाटो चाहिँ अप्ठ्यारो नै छ, हेर्न सक्नुहुन्छ यहाँको भ्यू तलको गाउँ सिम्ले होइन यो, सिम्ले गाउँ।
हो नि तित्री भन्दा तित्री भन्दा
ए अब हामी चाहिँ कहाँ भन्ज्याङ, तितिरी भन्ज्याङ आइसकेको छौँ होइन हामी चाहिँ जाँदैछौँ। अब यस्तै छ बाटो चाहिँ। हाइट चाहिँ चिसो पानी यहाँ तिर्खा लागेर खान आँटेको छौँ होइन हामी चाहिँ। अलिक अब चाहिँ पुग्न पुग्न आँटेको छौँ हामी चाहिँ। हेर्नु सक्नुहुन्छ भ्यू, यहाँ चाहिँ कोला पनि रहेछ त गाइस। यहाँ चाहिँ पानी आइरहेको रहेछ।
आमा हाम्रो अर्ग्यानिक पानी, अलिक यहाँको पानी के अरे यो हुन्छ क्या, गुलिगुलो छ क्या यहाँको पानी चाहिँ।
के हो ए भर्नु न हानी खानु, अलिक गर्मी छ होइन।
गाइस यहाँ
आमामा
यहाँ चाहिँ खिच्चा गरौँ न, यहाँ चाहिँ गाइस यो चाहिँ हामीले घरबाट बोतल बोकेर आएको है, बाटोमा किन्नुपर्छ भनेर यही बोकेर आएको, थाप्दै खाँदैछौँ हामी त पानी, पैसा बचाएको।
कहाँबाट जोडेको रहेछ यो पाइप चाहिँ? त माथि कताबाट ल्याएको रहेछ?
ल गाइस घरबाट ल्याएको बोतलको पानी किन्नु परेन नि त।
खानु बाटोमा थाप्दै खाँदै होइन। चिसो बिर्को पकाड्नु न यहाँ बिर्को।
बाटोमा अलिक गुलिगुलो छ, अलि यहाँको हो नि कि अलि माथिको पानी मिठो हुन्छ।
अँ हेर्नु सक्नुहुन्छ गाइस, आमा पहाडहरू यहाँ यत्रो माथि आइसकेको छौँ हामी चाहिँ यहाँ।
तेरिका घरबाट 9 बजे हिँडेको, कति यहाँ 9 9 10 11 12 4 घन्टामा आइपुग्यो।
कति
त्यो पनि हामीले ढिलो बिस्तारै आएको, छिटो छिटो आएको भए त अझ आइपुग्नु त।
रोकिँदै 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 आयौँ नि त हामी। हेर्नु सक्नुहुन्छ।
घुम्नु हिँडेको त हामी, घुम्न हिँडेको त्यसो ढिलो ढिलो हिँडेको हामी, वहाँबाट 9 बजी हिँडेको, त्यो सरसर आयो भने 4 घन्टामा आइपुग्नु रहेछ। हामी त बिस्तारै आएको, बाइक धेरै तात्यो, बाइक पनि यसो अलि बिग्रिरहेको छ, धुवा उडिरहेको छ, देख्नुभयो त्यही
खोइ आउँदैछ।
बाइक धेरै तातेर गाई हेर्नु त है, धुवा उडिरहेको छ। यो चाहिँ यसको क्लोज गरेर हो, क्लोज नयाँ हाल्नुपर्छ।
यहाँ अलिक बाइक पनि तातेको छ, यसो बाइकलाई पनि रेस्ट दिएँ, अब अघिदेखि बोकेर आएको हामीलाई। हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ गाइस।
आधा घन्टा
अब आधी घन्टा जति होला। को कसको पहाड भोजपुर कमेन्ट गर्नु त गाइस, कता कता हो गाइसको, कता कताबाट हेर्नु त्यसो कमेन्ट गर्नु है सबैले। हामी चाहिँ अब पुग्न आँट्यौँ होइन, अब त्यहाँ पुगेर देखाउँछु म। चाहिँ बाइक हाम्रो अलिक सेलाएर छ, सेलाउँदैछ, अब जानु पर्ने हुन्छ। म चाहिँ हिँड्दैछु होइन गाइस, अलिक उकालो छ अनि बाइक तातेर अलिक कुदेको छैन, अनि दादाले ल्याउनु हुँदैछ। हेर्नु सक्नुहुन्छ माथि आइसकेको छौँ हामी चाहिँ। यत्रो डाँडा नै डाँडा छ। अब चाहिँ आइ पनि सक्यो होइन, अलिकति माथि हो, जाँदैछु म चाहिँ। आउनु हुँदैछ बाइक, म यहाँबाट चढ्छु होइन। भोजपुर हो मेरो पहाड चाहिँ, त्यहीँ जाँदैछौँ होइन। अनि हजुरहरूको चाहिँ कहाँ कहाँ हो कमेन्ट गर्नु त, म पनि हेर्नु पऱ्यो। मेरो भ्युवर्सहरूको पहाडहरू पनि हामी पनि थाहा, हामीलाई पनि थाहा होस् न भनेर नि। गर्मी त गर्मी छ है अहिले, जाडो हुन्छ भनेर ज्याकेट स्याकेट लिएर आएको, खै तातिएर यहाँ मर्न आँट्यो। अब पुगेर फ्रेस भएर बस्नु पऱ्यो। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ यत्रो माथि अलिक हावा चाहिँ आइरहेछ जे भए पनि।
डल भयो।
यहाँ बरिपलमा यसो हावा खाँदैछौँ होइन गाइज। अब आइपुग्न पनि आँट्यौँ, अब कति छ आइसक्यौँ त होइन। अब तातिएर
बाइक बिग्रेर डबल नतानेर तातिएर के तनाव भयो नि हौ, झन्डै कति आधा घन्टा चाहिँ बसे भयो।
एकछिन बस्यौँ हामी चाहिँ बाइक तातिएर। बाटो पनि उकालो न उकालो रहेछ, त्यही भएर अलिक ढिलो भयो होइन, तर आइपुग्यौँ हामी। अब अलिक मास्तिर छ, अब जानै पर्ने हुन्छ गाइज यताबाट।
यस्तो छ गाइस यहाँ बाटो चाहिँ, आमामा धुलो बाटो हेर्नु सक्नुहुन्छ यहाँ। यस्तो छ, यति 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 खुसामा खुट्टा काटिदिनु आमामा धुलो यहाँ, बाइक नै गाडी हुँदो रहेछ, झन् पानी पऱ्यो भने। यहाँ हेर्नु सक्नुहुन्छ आमामा खुट्टा धुलोमा हिउँ जस्तै हुँदो रहेछ। ऐट धुलै धुलो रहेछ आमामा, गाह्रो रहेछ गाइस पाहाडमा चाहिँ होइन। अब धरानमा बसिरहेको अब डाइरेक्ट भोजपुरमा आउँदा जस्तो हुँदो रहेछ आमामा। गर्मी पनि रहेछ अहिले चाहिँ, 12:30 भयो होला, अनि गर्मी भइहाल्छ नि। ल यस्तो छ बाटो चाहिँ होइन। ल जाँदैछौँ हामी चाहिँ, यहाँ हुनुहुन्छ दाइ चाहिँ। के भयो अरे चक्का ब्रेकले
ए के अरे एउटा डन्ठी खोज्यो है।
डन्ठी यहाँ ब्रेक अड्केको छ गाइस अवस्था यहाँ।
अँ
अब हामी धरान हिँड्दै जानुपर्ने अवस्था छ। यो हुन्छ हेरेर
ठुलो गर्दैन।
ठुलो आइया यो हुन्छ।
अँ
यहाँ चाहिँ हामी बाइक बनाउनु पर्ने छ अब गाइस, हेल्प गर्नु होला, हामी भोजपुरको बाटोमा छौँ।
आमामा
अड्केको रहेछ
खिच पछाडि गर,
अगाडि
पछाडि
पकाड्नु।
तल पार्नु।
यसै हाम्रो बाइक बनिँदैछ गाइस, अड्केको रहेछ त्यहाँ।
ए डिस्प्ले हान त यो
कुन या यो ब्रेक थियो त,
थिच्दाखेरि त्यो होइन, यो वाला
यो
अँ
हानिराख्नु,
छोड्दा अब त्यो पक्री पछाडि
पछाडि पक्रिनु।
थिच्नु।
यहाँ चाहिँ हाम्रो बाइक मर्मत हुँदैछ गाइस। अलिकति हाम्रो नाजुक बाइक अवस्था भएर उकालीमा तान्दा तान्दा अलिकति अड्केको छ त्यहाँ ब्रेक। यस्तो छ अवस्था चाहिँ बाइक पक्रेर बस्ने। यस्तै छ घाम, त्यसमाथि यो अलिकति बिग्रेको छ होइन। अब अझै माथि नै होला, अब एक टर्निङमा पुगिन्छ। तर यहाँ अलि यस्तो भएको छ, त्यहाँ बनाउँदैछ त्यहाँ टायरमा अलिकति डिस्क ब्रेक कि खोइ के उयो भएको रहेछ। कोही हुनुहुन्न यता, हामीलाई आउनु हो यहाँ अलिक तलतिर। गाइसहरू पनि खोइ भिडियो मात्रै हेरेर हुँदैन त, हेल्प पनि गर्न आउनुपर्छ। बनिँदैछ त्यहाँ चाहिँ।
ब्रेक सुल सकेर डिस्प्ले चेपेछ, बाइकै कुद्दैन त हौ।
अलिक खोलियो है अघि भन्दा, हान्नु नि एक दुई ड्याङ ड्याङ। ब्रेक चेपेको रहेछ गाइस, धेरै ब्रेक हानेर
ए बनाउने सामान लट्ठीले यस्तो दुःख छ जङ्गलमा। ए
त्यही फुटेको बनिँदैछ गाइस यहाँ बाइक चाहिँ।
ढुङ्गाले हान्दै गइरहेको छु म। किन तानेन, तानेर लडेर पनि झनै मऱ्यो भएकै। खै अहिले त अलिअलि घुम्दैछ, अहिले भन्दा अलिक राम्रो भयो है।
त्यहाँ अलिक खाल्टो छ क्या, अलिक यताबाट लग्नु। यस्तो छ गाइस यहाँ बाटो चाहिँ, आमामा धुलो। बाटो हेर्नु सक्नुहुन्छ यहाँ, यस्तो छ। यति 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 खुसामा खुट्टा काटिँदैन आमा धुलो यहाँ, बाइक नै गाडी हुँदो रहेछ, झन् पानी पऱ्यो भने यहाँ हेर्नु सक्नुहुन्छ आमामा खुट्टा धुलोमा हिउँ जस्तै हुँदो रहेछ। ऐट धुलै धुलो रहेछ आमामा, गाह्रो रहेछ गाइस पाहाडमा चाहिँ होइन। अब धरानमा बसिरहेको अब डाइरेक्ट भोजपुरमा आउँदा जस्तो हुँदो रहेछ आमामा। गर्मी पनि रहेछ अहिले चाहिँ, 12:30 भयो होला, अनि गर्मी भइहाल्छ नि। ल यस्तो छ बाटो चाहिँ होइन। ल जाँदैछौँ हामी चाहिँ, यहाँ हुनुहुन्छ दाइ चाहिँ।
नकिन हिँड्नु हेर्नु पर्ने रहेछ।
चाहिँ बाइक बिग्रेर अब मान्छे बोलाउन आँटेको गाइस, भएन यो फेर्नु पर्ने रहेछ। यहाँ चाहिँ बाइक राखिरहेको छौँ होइन। यहाँ चाहिँ बनाउने मान्छे बोलाएको नभएर अब यो मान्छे नै आउँदैछ नि, यो अगाडिको चक्कै चलेको छैन। है बनाउँछौँ अनि हामी जानु पर्ने हुन्छ। अब मान्छे बोलाएको छौँ, कतिखेर आउँछ। खै के यार
घर पुगिन्छ होला भनेर झन् गरेको त।
ऐसेलीको बोट रहेछ यहाँ चाहिँ। खोइ मैले त अहिलेसम्म खाएको छैन यो।
त्यो त अप्ठ्यारो छ।
यहाँ रहेछ त एउटा, यहाँ रहेछ हल्का खानु पऱ्यो गाइस। ए पहेँलो होइन सुकुर्दा
पानी पनि ल्याइन्छ अरे।
गुलियो हुँदो रहेछ।
पानी भनिस्
भोक लागेर अब यसले पेट भर्दैछौँ हामी चाहिँ। गाडी बिग्रियो, अब कतिखेर आउँछ अनि कतिखेर पुग्नु गाइस। यहाँ देख्नुहुन्छ गाइस ऐसेलु यस्तो हुँदो रहेछ। मैले चाहिँ खाएको थिइनँ, आज खाएको। यहाँ रहेछ अझै बोट टिप्नु पऱ्यो। यहाँ चाहिँ अलिक धेरै रहेछ। अब दाजुभाइ अब यही खाँदै पर्छ।
घरमा खोइ देखा त, घरमा भएको बेला भए त फर्काएर भने चाउमिन खान पाइन्थ्यो। ए यहाँ त भोक लागेको बेलामा ऊ ऐसेलु खै, ए ऐसेलु हेर्नु त, ए देख्नु म भोक लागेको नि, घर पुगिन्छ भनेर केही नकिन आएको।
उयो यसरी खाँदैछ हामी। अनि खान्छ,
ए बाइक बिगेर दुई घन्टा भइसक्यो, भोक लागेको। ए वन पछाडि वनको फलफुल देखा त खाएको।
म पनि खाँदैछु गाइस।
भने केही थाहा छैन, भन्दा पानी छ।
ल दाइ चाहिँ आइपुग्नु भएन, यो बनाउनु पर्ने हुन्छ अब। खै पानी दिनु होला नि।
कति भन्नुभयो?
गएर परेको भने काल पो हुँदो रहेछ।
ठ्याक्कै हजारी है।
गर्नु त धेरै हो, अब त्यति यहाँ चाहिँ 500-700 रुपियाँ लिन्छ।
हजारी
निक्लिने हो कि होइन
मिल्छ होला।
भन्दा पनि निक्लिने चाहिँ पऱ्यो क्या, च्यातिएको छ नि त पुरै।
ए नकुदेर म त के भयो भन्छु, लडेँ नि त ड्याममै।
यो बिस्कुटै पनि खाइसक्यो।
यहाँ चाहिँ बन्दैछ होइन,
उता जाने भनेर घुम्न आएको। हेर्नु त, पानी खान न त त्यसमा
के
भोक। अनि
चेपेको रहेछ अनि फुटिसकेको रहेछ होइन। हामीले
त्यही गर्मी।
लु गाइज बल्ल बल्ल गाइज हाम्रो बाइक बनेर हामी चाहिँ लाग्यौँ होइन। दुःख दियो होइन गर्मीमा, ठिकै छ अब बनिसक्यो। अब चाहिँ जाँदैछौँ हामी। हामी चाहिँ भर्खर यहाँ पाहाड आइसकेको छौँ होइन।
यहाँ
र यसो भोक लागेको छ, यसो स्न्याक्सहरू खान्छौँ हामी चाहिँ।
तातो घाममा आज 3 घन्टा भयो, 3 घन्टा।
बाटो त राम्रै एउटा मूलघाटको पनि।
बाटो र त मुखबाट यतापट्टि त धुलो नै आम्मा।
त्यो ओखुवा आउने बेलामा होइन, अखुवा छिर्ने बेलामा चाहिँ
हजुर कस्तो धुलो छ। म त त्यो चुवारोहरू भन्दै यता छिटो होला भनेर नि, होइन पो रहेछ।
होइन, चुवारबाट छिटो राम्रै छ नि अहिले त।
अन्त राम्रो बाटो छ अरे त्यहाँ त।
अहिले त बनाउँदैछ पनि बाटो।
बाइक बिको थाहा नै भएन क्या हामीलाई।
यसो खाजासाजा पनि खाइयो। अब चाहिँ हामी यसो अब मासेर जानुपर्ने हुन्छ होइन। ल जाँदैछौँ अब हामी चाहिँ। जस पाहाडमा कति पछि आएको म चाहिँ यसो रमाइलो लाग्दैछ यता।
यो यसलाई पक्रेर क्या लडेको अन्त
के हेर्छ यसले, चिन्ने क्या यसले मलाई।
खसीले
यहाँ चाहिँ हामी जाँदैछौँ हाम्रो बारी गएको होइन सुकुटा?
यो होइन नि,
ए अन्त कता हो हाम्रो बारी चाहिँ?
अहिले पराउँछ त 20 मिनट लाग्छ।
ए म चाहिँ कति पछाडि आएको होइन पाहाड, सानोमा आएको थिएँ म चाहिँ। अहिले चाहिँ कति पछाडि ब्याक भएको थाहा छैन मलाई फेरि कस्तो छ ठाउँहरू चाहिँ होइन। सानोमा आएको सबै बिर्सिसकेँ। दादाले लग्नु हुँदैछ मलाई चाहिँ कता कता। के अरे यो तान्ने निकाल्नु न त्यहाँबाट।
पानी
यहाँ चाहिँ अमला अरे, पानी अमला। अब कसरी खाने?
यसलाई चुडेर ए पुस्न पहिले यसले पक पक ठुल्ठुलो मात्र खाइसक्यो। पानी मलाई यो
ए यतिकै चपाउनु हो? कस्तो हुन्छ,
ठुल्ठुलो मिठो हुन्छ नि,
कस्तो छ त नि,
यस्तो सानो भयो नि त नि, छिप्पेको त गुलियो हुन्छ। यो खा यो कस्तो टरो छ, सानो टरो हुन्छ क्या। खा यो
कस्तो कस्तो छ?
कस्तो
सबै निल्नु आ छ।
पानी मिठो छैन, ठुल्ठुलो तान्न कहाँ कहाँ खाने
हस् अहिले अमिलो अमिलो रहेछ। मैले यस्तो कहिले खाएको छुइनँ, अहिले मलाई डर लाग्छ यस्तो खानु। के के हो के के। जाँदैछौँ हामी चाहिँ। हाम्रो कता छ हाम्रो यसो जग्गाहरू भनेको यो हो।
ए हो
यो हाम्रो जग्गा।
होइन
ए यस्तो छ गाइस बाटो, पहाडको बाटो के हो, यसरी हिँड्नु पर्दैछ मकै बारीमा। अझ सानो सानो रहेछ। जाँदैछौँ हामी चाहिँ।
यहाँ बारी
हाम्रो यो हाम्रो रुखहरू हो त्यो माथिको ठुल्ठुलो, यो माथिहरूको यो हाम्रो रुखहरू अरे। यो चाहिँ गाइस हाम्रो जग्गाको, त्यहाँदेखि उता होला हाम्रो जग्गाहरू। यो सबै रुखहरू हाम्रो हो। के अरे यो के को रुख अरे? उत्तिसको रुखहरू रहेछ चाहिँ। ल हामी चाहिँ यसो हेर्नु जाऊँ भनेर नि जग्गा। म चाहिँ कति पछाडि आएको होइन, थाहा छैन मलाई चाहिँ कति छ।
हाम्रो सबै
यहाँबाट यहाँदेखि माथिसम्म उता पनि छ होला होइन।
हाम्रो
यो चाहिँ जग्गाहरू रहेछ गाइस। यहाँ चाहिँ झुसुले हो, यो चाहिँ खै कसको बारीको हो मलाई थाहा भएन। यो कि हाम्रै हो यो पनि?
के
यो झुसुले कहाँबाट हो? यहाँबाट यो डिलदेखि हाम्रो
यो दिल्ली सबै माथिबाट हाम्रो
यहाँ यसरी यो डिलदेखि यो यसरी यहाँ माथि यति चाहिँ यहाँदेखि उता रहेछ जग्गा। माथि जाऊँ न एकचोटि।
त्यति जान्छ।
ल हामी जान्छौँ यहाँ यो डिलदेखि यसरी यो डिलदेखि सबै यसरी माथिसम्म रहेछ जग्गा चाहिँ। अब माथि पनि हेरौँ न, मुनि चाहिँ हेरेँ मैले, यो डिलदेखि रहेछ।
के खानेकुरा यो कति खाने
ल गाइस यो चाहिँ हाम्रो घर पहिलाको ढलिसकेको रहेछ घर त। घर चाहिँ ढलिसकेको रहेछ गाइस, ऐँसेलुको घारी पो भइसकेको छ। अब यहाँ बसेको थिइनँ, घर पनि ढलेछ। यो चाहिँ पहिला घर ढलेको रहेछ। यो सबै यो डाँडै चाहिँ हाम्रो रहेछ गाइस, मलाई चाहिँ थाहा थिएन।
हाम्रो माइजू हो त्यहाँ, म चाहिँ हाम्रो माइजू
यता घाँस भेला पार्नु हुँदो रहेछ,
रुख पनि देखाउनु उहाँ माथि झरेको।
यत्रो रहेछ त है। यता कहाँ, यहाँ चाहिँ कहाँ छ सुक्रा? यता चाहिँ यहाँ यो सबै यति।
यो हो, यो ठुलो यो हो। ए मोरीको म कहाँ छ अरे?
परिगारो थियो र अन्ध थियो र त्यहाँ ऊ ढालेर चिलेर मान्छेले झन्डै मारेन।
हो र
अनि ऊ यो ढालिदिएको।
ए ती पो थियो छैन होला
मौरीको मह छ कि छैन? मौरीको मह चाहिँ खायौँ, खाऊँ सबै। यता उता पनि होला होइन जग्गाहरू, यसो भिजिट गरौँ न पाहाडको जग्गा भनेर यसो आएको दाजुभाइ।
सबै हो,
हाम्रो चाहिँ घर ढलिसकेको रहेछ, हेर्नु सक्नुहुन्छ।
सबै औँसीले।
ऐसेलु घारी भएको रहेछ यहाँ, हेर्नु त गाइस।
यो हाम्रो बारी
यो चाहिँ हाम्रो बारी हो,
धेरै छ बारी, सबै यो हाम्रै हो।
बारी यो सबै माथिसम्म नै। यहाँ त अनि एउटा उयो बन्ने रहेछ त नि, सबै जग्गा त यत्रो रहेछ, यत्रो यो यत्रो होइन, तलदेखिको यो यत्रो डाँडा नै हाम्रो रहेछ गाइस।
ढिल मुनि
ऐसेलु सैसेलु बारी सारी यो यिनीहरू सबै। यता पो आएर बस्नु पर्ला, अझै उता पनि छ। ल हामी त अनि यहाँ घर हेर्न आएको, या जग्गा हेर्न आएको। यहाँ चाहिँ यसो मकैहरू रोप्नु भएको रहेछ। अहिले चाहिँ हामी यता बस्दैनौँ भने यहाँ जग्गा हेर्न दिएको छौँ नि त हामीले।
दुइटा झारेको छ,
हेर्दैछौँ हामीले चाहिँ। यो चाहिँ यहाँ देख्नुभयो यो सबै हाम्रो जग्गा हो गाइस।
त्यो पनि घर हाम्रै,
ए भत्केको, तर सबै भत्केको रहेछ। यहाँ के गोठ थियो कि अहिले त सबै ऐँसेलु घारी।
सबै हाम्रो बारी हो।
अझै यतासम्म रहेछ गाइस हाम्रो जग्गा चाहिँ। ए हेर्दै भिजिट गर्दैछौँ हामी यहाँ। कहाँसम्म यो
तलसम्म।
अझै यतै तलसम्म नै हो, यता पनि यतिसम्म यत्रो रहेछ गाइस जग्गा चाहिँ। अब यो आँखाले देख्नुभएको सबै हो, माथिसम्म अनि यता तल, ऊ यता तल्लसम्म रहेछ। तल्ल त के झर्ने अब यति हेर्नु न त।
ओ केटो के गरेको? चरा मारेको? मारिस?
ल हामी चाहिँ अब गएको, भोक लाग्यो यसो खाएर ल अब घरतिर गएर अब खानु पर्ने हुन्छ गाइस, हेर्नु होला।
अझै खानुपर्छ आफ्नो आफ्नो घर।
ल हामी चाहिँ यहाँ आएको छौँ होइन, यहाँ बस्छौँ आज चाहिँ हामी पाहाडमा आएको गाइस।
आज त घाममा गलेर मासु खायो मन थियो, मासु नै नभएर भोलि
उफ बल्ल बल्ल आएर अब यहाँ एकछिन रेस्ट गर्छौँ हामी। के के छ हौ यहाँ चाहिँ?
आधा घन्टा घुम्न आएको।
ओ धमाधम खाँदै रहेछ ल। यहाँ चाहिँ सुँगुर, यहाँ चाहिँ बाख्रा, यता चाहिँ हाम्रो जग्गा छ, यहाँ हामी चाहिँ यहाँ आएको छौँ। कति पछि आएको गाइस म चाहिँ पहाड, कति सानोमा आएको थिएँ नि त म, अनि अहिले आएको म होइन। हेरेको खुसी लाग्यो दियोस्। यहाँ चाहिँ सबै घरहरू ढलिरहेको छ, सबै धरानतिर त छौँ हामी। ल यता छ, यहाँ चाहिँ खाजा खाँदैछौँ। के तास्नु भएको सुक्दा?
अन्डा लोकल अन्डा गाउँमै बस्दा आनन्द हेर्न, सुनसान है, न ग्याङ ग्याङ न क्याङ क्याङ।
लोकल अन्डा। ए हल्ला नसल्ला
पैसा भन्दा गाउँमै बस्दा राम्रो नि।
गाउँमा त पैसा हुन्छ।
कुखुराहरू पालो, बाख्राहरू पालो, भैँसी बाख्रा धेरै पालो, कुखुरा बिक्री हुन्छ है।
चाहिँ लोकल अन्डा,
यो त खसी बाख्राहरू बिक्री हुन्छ।
लोकल अन्डा छ गाइस, खानु पऱ्यो।
ए हप्तै पछि हजार पैसा भयो। एउटा ब्रोइलर फार्म खोल्ने भने पैसै पैसा कति।
के अरे बाख्राहरू दुई तिनवटा है, अनि सुँगुरहरू दुई तिनवटा। सुँगुर त सकिँदैन चारो चुहाउनु।
अझै आफै मैले त्यत्रो कमाइसकेँ।
कतिवटा छ
10
यस्तो छ गाइस,
बाख्रा? हो।
पाठा दुईवटा सुँगुर एउटा छ।
हामी चाहिँ खाजा खाँदैछौँ गाइस।
अनि पैसा भन्दा आनन्दले अनि त्यहाँ झन्डा एक बोझा पानी भरेको थिएँ, त्यो पानी पनि सिद्धियो।
अब आजलाई भ्लग चाहिँ यति नै हुन्छ, आजको भ्लग चाहिँ यति नै हुन्छ होइन गाइस।
जङ्गलमा राखेर
अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। हस् त बाई बाई, अब नेक्स्ट भ्लगमा भेटौँ।
त्यो भोक लगाएर झन् त ऐँठीको गाडी भेट्नु।
भिडियो राम्रो लागेमा लाइक कमेन्ट गर्नु होला। चाँडै नै नेक्स्ट भ्लगमा भेट्नुपर्छ। हस् त guys, bye bye, stay tune, next vlog next डेमा भेट्नुपर्छ।